सबैजना पाउनुहोस् है।
हे राम हे राम हे राम हे राम हे भाइयो, भगवान कृष्णले आफ्ना भक्त भएका पाँच भाइ पाण्डवहरूलाई भन्दै जानुभयो। हे प्रभु, अब हजुरलाई मैले आज बल्ल बल्ल तिमी मामाको छोरो म फुपूको छोरो आज भेटघाट भयो।
आउँदैन धर्म गर्न, धर्म गर्न, धर्म गर्न। खै झन् धर्म गर्नु त छोरो पाउनुपर्छ नि त। अब धर्म गर्ने धर्म गरेर पाउँछ भने धर्म गरेर पायो भने अझै पाउँछ नि त। होला। ल खै सक्नु र सब्जेक्टमा नि पहिलो चाहिँ के थियो फरक त? अहिले चाहिँ के फरक भएर? किन नि? ल ल ल ल हजुर वरिष्ठ। ल ल ल, नुहाउने बेला चाहिँ मलाई सम्झिनु है, नुहाउने बेला। ल ल ल।
मैले त गर्न सकिने जति गरिदिएको छु, मैले भनेर भनिदिइहालेँ। अब मैले त मेरो काम भन्नेसम्मको हो होइन र, सम्झाइदिने हो।
छिटोभन्दा छिटो पण्डाल परिसरमा आइदिनु होला। हुने विभिन्न खालका कार्यक्रमहरू बिहानदेखिबाट हाम्रो नित्य कार्यक्रमहरू रहने।
शक्ति दिदीबहिनीहरू सबै आइदिनु हुन म आग्रह गर्दछु। हामी कार्यक्रमको तयारीमा गइरहेका छौँ। म ढिला नगरिकन धेरै भोको बसेर धेरै कष्ट गरेर भद्रकाली मन्दिर परिसरबाट त्रिवेणी धाम, भद्रकाली त्रिवेणी धामबाट हामीले कलश यात्रा गरेर यहाँसम्म आइपुगेका छौँ। सबै मातृशक्ति आमा दिदीबहिनीहरू हाम्रो स्टेज अगाडि आएर बसिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउन अनुमति पनि चाहन्छु। हामी विश्व भागवत धाम नेपालको आयोजनामा यस धादिङ सिद्धलेक गाउँपालिका वडा नम्बर 6 परेवाटार स्थित त्रिशुली नदीको किनारमा हामीले विश्वकै एउटा नमुना पर्यटन धाम, जहाँ हामी 21 करोड दीप प्रज्वलन गर्दै हाम्रो वेदव्यास जसले भागवतको रचना गर्नुभयो उहाँको शालिग मूर्ति राख्ने र यो ठाउँमा हामीले गुरुकुल धर्मशाला र विभिन्न किसिमका छु र म सभापतिको आज्ञाले कार्यक्रम अगाडि बढाउन गइरहेको छु। हामी कार्यक्रमलाई धेरै लामो समय नगरिकन हामी यो कार्यक्रमलाई छिटो छरितो रूपमा हामी टुङ्ग्याउनेछौँ। धेरै हामीलाई थाहा छ, धेरै मातृशक्ति आमा दिदीबहिनीहरू भोको बसेर कलश यात्रामा सहभागी हुनुभएको छ। त्यस कारणले गर्दा हामी धेरै लामो कार्यक्रम गर्ने गइरहेका छैनौँ। हाम्रो बिचमा हाम्रो आशाका केन्द्रबिन्दु तपाईँ हाम्रै ढुकढुकी हाम्रो धादिङका सङ्घीय सांसद भूमि त्रिपाठीज्यू हामी माझ आइपुग्नु भएको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। आदरणीय भजन समूहका मित्रहरू, हाम्रो विधिवत रूपमा कार्यक्रम सुचारू भइसकेको कारणले हाम्रो यो भजन कार्यलाई अहिले रोकिदिनु हुनको लागि म अनुरोध गर्दछु। गर्दै धार्मिक पर्यटन क्षेत्र बनाउने जुन अठोट गर्नुभयो, जुन सङ्कल्प गर्नुभयो, उहाँ हुनुहुन्छ विश्व भागवत धाम कोष नेपालका संरक्षक बाल तपस्वी, हाम्रो कथावाचक पनि हुनुहुन्छ बाल तपस्वी उत्तम भट्ट महाराजज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी यसै सिद्धलेक गाउँपालिकाका अध्यक्ष प्रेम सिलवालज्यू, उहाँलाई पनि यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी उपाध्यक्ष कमला शर्माजी हुनुहुन्छ, उहाँलाई पनि यस मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। छिमेकी गाउँपालिकाबाट अध्यक्षज्यूहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ। मैले यहाँ अहिले देखिरहेको छैन, म पछि जोड्ने नै छु। हामीले धादिङ जिल्लाका सम्पूर्ण गाउँपालिकाका अध्यक्ष एवं उपाध्यक्षज्यूहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ र बेनीघाट रोराङ गाउँपालिकाका हरि डल्लाकोटीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म आग्रह गर्दछु। राप्रपा नेपाल धादिङका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई पनि यहाँ आसन ग्रहण गरिदिनु हुनको लागि म आग्रह गर्दछु। जिल्लाको यो एउटा धार्मिक पर्यटन क्षेत्र भएको कारणले गर्दा हाम्रो सहभागिताले पनि हामीलाई जनाइरहेको छ। हामीलाई नेपाल सरकारले गर्नुपर्ने काम हामी मातृशक्ति आध्यात्मिक चिन्तनबाट यो कार्यलाई पुरा गर्न सकिन्छ। नेपाल सरकारसँग पनि हामीले एउटा इँटा थप्ने काम, नेपाल सरकारको काममा पनि हामी एउटा इँटा थप्ने काम गर्न सक्छौँ भन्ने जुन जोसका साथ, जोस उमङ्गका साथ हामी लागेका छौँ। मलाई लाग्छ नेपाल सरकारका हाम्रा माननीय मन्त्रीज्यू, माननीय सांसदज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले यो अभियानमा पक्कै पनि ऐक्यबद्धता जनाउनुहुनेछ। हामीलाई आशा छ हामी यो ठाउँलाई एउटा धादिङ जिल्लाको, यो कुनै सिद्धलेक गाउँपालिकाको होइन, यो कुनै गजुरी गाउँपालिकाको होइन, यो कुनै बेनीघाट रोराङ गाउँपालिकाको होइन, यो विशेष त धादिङ जिल्लाको एउटा पहिचान धार्मिक पर्यटन क्षेत्र यो धाम चारधाम निर्माण गर्ने अभियानमा हामी जुटेका छौँ। यो अभियानलाई नेपाल सरकारले, नेपाल सरकारको तर्फबाट गर्न सकिने कामहरूमा हामीले पूर्ण 100मा 100 विश्वास हामीले राखेका छौँ। यो अभियानलाई पक्कै पनि हामीले छिटोभन्दा छिटो एउटा मूर्त रूप दिन सक्ने विश्वास लिएका छौँ। हाम्रो प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, लगायत सम्पूर्णलाई रामनामी एवं ब्याज वितरण कार्य सम्पन्न भइसकेको छ र अन्य अतिथिज्यूहरूलाई पछि यसैगरी हाम्रो अतिथि आसन ग्रहण गर्ने क्रममा गजुरी विकास सामुदायिक विकास समाजका अध्यक्ष एवं यस विश्व भागवत धाम कोष नेपालका सदस्य हाम्रा आदरणीय मित्र दाजु गोविन्द बर्तौलाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र म विलम्ब नगरिकन यो कार्यक्रमलाई छिटो मिठो तरिकाले अगाडि बढाउन गइरहेको छु र यसको लागि केही तलमाथि पर्न गएको भएमा आफ्नो आसन ग्रहणको क्रममा बोल्ने क्रममा कतै तलमाथि पर्न गएको भएमा म उद्घोषक यस संस्थाको यो कार्यक्रम सञ्चालक क्षमा याचना गर्न चाहन्छु। र त्यति भन्दै म कार्यक्रमलाई हाम्रो यहाँ उपस्थित सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि लगायत अतिथिज्यूहरूलाई हामीले यहाँ यो कार्यक्रम स्वस्ति वाचन हाम्रो दीप प्रज्वलन गरेर हामीले उद्घाटन, विधिवत उद्घाटन गर्ने कार्यक्रम रहेकोले हाम्रो यो कार्यक्रमको विधिवत उद्घाटन गरिदिनु हुनको लागि सङ्घीय सांसद भूमि त्रिपाठीज्यू र माननीय मन्त्री प्रदेश नम्बर 3 का कानुन मन्त्री शालिग्राम जमकटेलज्यूलाई पानसमा बत्ती बालेर यो कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। स्वस्ति वाचन गर्नको लागि हाम्रो मलेखु भद्रकाली वेद विद्याश्रमका
शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगो शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
ओम शान्ति,
ओम शान्तिः, ओम शान्तिः, ओम सुशान्तिर्भवतु।
धन्यवाद। हाम्रो भद्रकाली वेद विद्याश्रमका बटुकज्यूहरूबाट स्वस्तिक वाचन गर्दै हाम्रा सङ्घीय सांसद भूमि त्रिपाठीज्यू र प्रदेश नम्बर 3 का कानुन मन्त्री शालिग्राम जमकटेज्यूबाट दीप प्रज्वलन गरी उद्घाटन समारोह सम्पन्न भइसकेको छ। अब हामीले कुनै पनि सभा समारोह, कुनै कार्यक्रमहरू गर्नको लागि हामीले राष्ट्रिय गीत गाएर कार्यक्रम सुरुवात गर्ने प्रचलन रहेकोले राष्ट्रिय गान बजाएर सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। सबैजना आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गानमा सहभागी भइदिनु हुनको लागि म सबै भक्तजन महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा।
को यस
विश्व भागवत धाम नेपालले आयोजना गरेको श्रीमद भागवत सप्ताह एवं धान्याञ्चल महोत्सवको कार्यक्रमका आदरणीय अध्यक्षज्यू, आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय सङ्घीय सांसद भूमि प्रसाद त्रिपाठीज्यू, विशेष अतिथि आदरणीय हाम्रो आन्तरिक मामिला मन्त्री शालिग्राम चमरकटेलज्यू, विशेष अतिथि हाम्रो जिल्ला प्रशासन प्रमुखज्यू, त्यसै गरी हाम्रो पार्टीका नेकपाका जिल्ला प्रमुखज्यू, नेपाली काङ्ग्रेसका जिल्ला प्रमुखज्यू, त्यसै गरी राप्रपा नेपालका पार्टी प्रतिनिधिज्यू, मञ्चमा आसीन हाम्रो सिद्धलेख गाउँपालिकाका आदरणीय अध्यक्ष प्रेमनाथ सिलवालज्यू, उपाध्यक्ष कमला शर्माज्यू, त्यसै गरी हाम्रो छिमेकी गाउँपालिकाका आदरणीय अध्यक्ष एवं उपाध्यक्षज्यूहरू र मञ्चमा आसीन सिद्धलेख गाउँपालिकाका सयद्दा वडा अध्यक्षज्यूहरू, छिमेकी गाउँपालिकाका वडा अध्यक्षज्यूहरू, नेपाल प्रहरीका प्रमुखज्यू, त्यसै गरी सशस्त्रका प्रमुखज्यू, जिल्ला ट्राफिक कार्यालयका प्रमुखज्यू र हाम्रो विश्व भागवत धाम नेपालका संरक्षक एवं बाल तपस्वी उत्तम भट्टज्यू र विभिन्न गाउँपालिकाबाट पाल्नुहुने सहकारी संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, त्यसै गरी सुरक्षाकर्मी मित्रहरू र विश्व भागवत धाम नेपालका कार्य समितिका साथीहरू, यस महायज्ञमा योगदान गर्नुहुने विभिन्न समितिमा रहेर सहयोग गर्नुहुने समितिका संयोजक लगायत सदस्यज्यूहरू, उपसमितिका संयोजक लगायत सदस्यज्यूहरू, त्यसै गरी विभिन्न गाउँटोलबाट पाल्नुहुने आमा समूह, महिला समूह, महिला सहकारी र यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि यो सिद्धलेख गाउँपालिकाको वार्ड नम्बर 6 परेटारको यो पुण्यभूमिमा उपस्थित हुनुहुने सम्पूर्ण भक्तजन आमा दिदीबहिनीहरूमा विश्व भागवत धाम नेपालको उपाध्यक्ष र यस वडाको वडा अध्यक्षको हैसियतले यहाँहरू सबैमा हार्दिक स्वागत भन्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु। र यहाँनिर हामी यो विश्व भागवत धाम नेपाल स्थापना गरेर हाम्रो यो एउटा नेपालकै पहिलो धाम निर्माण गर्ने उद्देश्यले हामी यो कार्यक्रमको आयोजना गरेका छौँ र यो कार्यक्रम सफल बनाउनका लागि नितान्त रूपमा आदरणीय हाम्रो यस कार्यक्रममा उपस्थित हुने सबैमा म के अनुरोध गर्छु भने यो कार्यक्रम सफल बनाउनका लागि तन मन धन र वचनले यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा र विश्वास राख्दै फेरि पनि समग्र यहाँहरू सबैमा हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। जय श्री राधे। नमस्कार।
धन्यवाद। हाम्रो यस सिद्धलेक गाउँपालिकाका वडा नम्बर 6 का वडाध्यक्ष एवं विश्व भागवत धामका सदस्य उपाध्यक्ष टीका।
क्रियाशील अरू राजनीतिक पार्टीका साथीहरूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, उहाँहरू आउनुभएको छैन। पार्टीहरूको तर्फबाट तपाईँ गुरुले सबै ठाउँहरू धेरैवटा जिल्लाहरू घुमेर बुवा हजुरबुवा हामी सबैको थपलिया परिवारको अभिभावक, यो कुमपुर साबिक कुमपुरको 25 वर्षसम्म प्रधान पञ्चको एउटा जिम्मेवारी सम्हाल्नु भएको आदरणीय हजुरबुवाको असामयिक निधन हुन पुग्यो। हामी असाध्यै आत्तियौँ। म आज यो मञ्चबाट आदरणीय हजुरबुवा घननाथ थपलियाको चिर शान्तिको कामना गर्दै उहाँलाई उहाँको मृत आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथै शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना पनि व्यक्त गर्न चाहन्छु र यो खालका समस्याहरूको बावजुद पनि हामी यहाँसम्म आउन सफल भयौँ। अब हामी यो कार्यक्रममा म सबै भक्तजनहरूलाई, व्यवसायीहरूलाई, आदरणीय सम्पूर्ण यहाँ चाहिँ राजनीतिक यहाँ आदरणीय सरकारको प्रमुखज्यूहरूलाई, स्थानीय सरकारको प्रमुखज्यूहरूलाई, वडाध्यक्षज्यूहरूलाई सबैलाई यो विश्व भागवत धाम यो निर्माण प्रयोजनको लागि अलिकति यहाँहरूले एउटा आर्थिक सहयोग गरेर यसलाई चाहिँ अगाडि बढाउन मार्ग प्रशस्त गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यति भन्दै म आदरणीय प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूलाई हामीले उहाँहरूको मुखबाट हामीले धेरै विषयहरू सुन्नुपर्ने छ। म धेरै विषय नराखिकन आफ्नो मन्तव्य यहाँ अन्त गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
प्राप्त हुने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र हामीले सिद्धालय गाउँपालिकातर्फ पनि केही रकमहरू अहिले यो सञ्चालनको लागि केही रकम हामीले छुट्याएर दिएका थियौँ र त्यो रकमले केही पुग्ने अवस्था त देखिँदैन, तर पनि यो ठुलो महायज्ञ जुन किसिमको अगाडि बढाउनु भएको छ त्यसको लागि यहाँ भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने अवस्था छ। त्यसको लागि म मान्य सांसदजी हुनुहुन्छ, यहाँ मान्य मन्त्रीजी हुनुहुन्छ, प्रदेशको मन्त्रीजी हुनुहुन्छ, साँच्चै यो ठुलो यहाँको संरचना बनाउनुदेखि सम्पूर्ण कुराहरूमा अवश्य सहयोग गर्नुहुन्छ होला भन्ने हामीले आशा लिएका छौँ। त्यसमा हामीले पनि केही इट्टा थपिदिन्छौँ। सिद्धालय गाउँपालिका तर्फबाट केही सहयोग, केही इट्टा थप्ने काम गर्दछ भन्ने किसिमको कुराहरू म तपाईँहरू बिचमा राख्न चाहन्छु। र हामी यो महायज्ञले सम्पूर्ण मानवलाई एउटा सद्बुद्धि सद्मार्ग दियोस् र हाम्रो जुन किसिमको एक किसिमको भौतिकवादमा हामी जुन किसिमको अगाडि बढेका छौँ, तर आध्यात्मिकवादलाई साथसाथै लानुपर्ने भएको हुनाले हामीले यसलाई पनि अहङ्कार गरेर जानुपर्छ। र हामीले जुन धर्मप्रति जुन आस्था राखेनौँ भने र हामीमा जुन किसिमको सहिष्णुता पनि हराएर जाने भएको हुनाले हामी सबै एक आपसमा मित्रता कायम गरेर जाने वातावरणलाई पनि यसले एउटा गाँठो बनाउँछ भन्ने हामीलाई लागेको छ।